Okay, hello everyone, welcome back to Jataro Research. अब आज फेरि नयाँ ट्रेड लिएर आएको छु र ट्रेड अलिकति स्पेसल छ अरूभन्दा। I think most probably अहिले ट्रेड जतिखेर रेकर्ड गरिरहेको छु यतिखेरसम्म त त्यस्तो केही पनि भइसकेको छैन, भर्खर स्टार्टिङ छ। तर I think यो जतिखेरसम्म यो ट्रेड इन्ड हुन्छ त्यतिखेरसम्म चाहिँ maybe it could be a largest trade that I have taken, यो भनौँ न एमाउन्ट वाइज पनि प्रफिट वाइज पनि। सो सुरु गर्नु पर्दाखेरि चाहिँ मेनली सुरुमा हामीले त नेप्सेबाटै सुरु गर्ने हो होइन, जहिले पनि। अब हामीले ओभरअल डिरेक्सन्स नेप्सेको नहेरिकन कहिले पनि ट्रेड लिँदैनौँ र यो ट्रेडमा कन्फिडेन्स आउनको one of the major reason भने पनि I think म I'm bullish in NEPSE, जुन मैले त्यो टाइम सिरिज एनालाइसिसमा पनि भनेको छु होइन। सो मलाई जहाँसम्म लाग्छ मेरो एक्सपेक्टेसन अनुसार चाहिँ अबको साउन पछाडि चाहिँ मिनी बुल आउन सक्छ 200 देखि 400 पोइन्टसम्मको र अबको 6-7 मन्थ पछाडि चाहिँ बिग बुल स्टार्ट हुन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ भनौँ न लगभग लगभग जति पनि स्टकहरू पाइरहेको छन् जो नबढेको स्टकहरू चाहिँ तिनीहरूको लागि चाहिँ बटम पोइन्ट नै होला। सो त्यही बेसिसमा चाहिँ मैले आज ट्रेड लगेको छु। आज होइन, मैले 2-4 दिन केही अगाडिदेखि नै ट्रेड लिइरहेको छु। भिडियो चाहिँ आज बनाउँछु र त्यो ट्रेड अझै पनि कन्टिन्यू हुन्छ बाइङ सिरिजहरू चाहिँ। सो मैले ट्रेड लगेको चाहिँ सुरुमा चाहिँ इन्डस्ट्रीमा जाउँ होइन, इन्डस्ट्री भनेको चाहिँ फाइनान्स हो होइन, सेक्टर भनौँ न। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ I think फाइनान्समा म इन्ट्री गरेको 1.5-2 इयर्स पछाडि होला सायद। मैले धेरै पहिला इन्ट्री गरेको थिएँ, त्यस्तो ठुलो ट्रेड फाइनान्समा मैले धेरै भइसक्यो नलगेको। र आफ्टर I think 2 years चाहिँ म फाइनान्समा इन्ट्री गर्दैछु होइन, त्यो पनि कन्फिडेन्स सहित। म र मेरो ट्रेडको जहिले पनि एउटा मेजर पार्ट के हुन्छ भने रिस्क रिवार्ड रेसियो चाहिँ म जहिले पनि हेर्छु होइन। अब म कति रिस्क लिइरहेको छु र यसले मलाई रिवार्ड कति दिन सक्छ। सो पहिला हेर्दाखेरि चाहिँ फाइनान्समा अलिकति रिस्क धेरै देखिन्थ्यो, अलरेडी बढेर धेरै माथि पुगिसकेको स्टक हुन्थ्यो र बटममा मैले फाइनान्स बाई गर्न ट्राई गरेको थिइनँ। सो यसपालि चाहिँ मेबी बटम लागेको जस्तो देखिरहेको छ र फाइनान्समा हरेक बुलमा आउँदाखेरि चाहिँ फाइनान्समा राम्रै रिटर्न आउँछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ मलाई फिल भइरहेको छ कि I think this could be the best moment to buy or to enter into the finance sector. अब त्यसको टेक्निकल रिजनहरूमा एकछिन पछाडि भन्ने नै छु। जस्तै तपाईँ यो फाइनान्सको इन्डस्ट्रीको चाहिँ यो चार्ट हेर्दाखेरि पनि तपाईँ देख्न सक्नुहुन्छ। जस्तै यो जुन हाईबाट जुन यो I think 2024को जुन हाई भयो भदौतिरको, त्यसबाट चाहिँ एभ्री टाइम चाहिँ फाइनान्स डिक्रिज भएको छ। त्यो पनि प्रत्येकचोटि चाहिँ उसले चाहिँ भनौँ न पहिलाको हाईलाई ब्रेक नगरिकन डाउनवर्ड सिरिजमा गएको छ। जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन। सो प्रत्येकचोटि यो पहिलाको हाईलाई चाहिँ ब्रेक गर्न सकिरहेको थिएन। ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ चाहे यहाँ देखियोस् होइन, तपाईँ प्रत्येकचोटि चाहिँ यहाँ पनि यहाँ पनि यहाँ पनि प्रत्येकचोटि चाहिँ पहिलाको हाईलाई ब्रेक नगरेर डाउनवर्ड ट्रेन्डमा गएको छ फाइनान्स। तर यसपालि चाहिँ केही समय पहिलादेखि चाहिँ अब यो ट्रेन्ड चाहिँ चेन्ज भएको छ कि। जस्तै त्यो ट्रेन्ड कसरी चेन्ज भएको छ भन्दाखेरि जस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो गोला, त्यस पछाडि यो, त्यहाँभन्दा नि यो बटम, र अब बटम लाउने कुरामा चाहिँ I think यो बटम लगाएको सिग्नल देखाइसकेको छ क्या फाइनान्सले चाहिँ। किन भन्दाखेरि म पहिला यो हाईलाई ब्रेक नगर्दा, पहिलाको हाईलाई ब्रेक नगरिकन पहिला तलतिर गइरहेको थियो भनौँ न। त्यस पछाडि चाहिँ यो तलतिर झर्दाखेरि चाहिँ पहिलाको लोलाई चाहिँ ब्रेक गरेर गइरहेको थियो, त्यो भनेको लोवर लो लोवर लो बनाएर गइरहेको थियो। तर जब यो पोइन्टमा आयो जुन यो 2315मा, यो पोइन्टमा आइसकेपछि चाहिँ यो पोइन्टलाई चाहिँ ब्रेक गर्न मानिरहेको छैन कि जुन यो हाम्रो फाइनान्स ओभरअल सेक्टरको छ। यसो यो पोइन्टलाई चाहिँ उसले ब्रेक गर्न मानिरहेको छैन। यो पोइन्टमा तीनचोटि रिटेस्ट गरिसक्यो है त, यो पोइन्टलाई ब्रेक गर्न मानिरहेको छैन। ओभरअल नेप्से पनि पोजिटिभ छ, अब लगभग लगभग सेक्टरले पनि बटम बनाइसके जस्तो देखिन्छ चाहिँ। अनि फेरि हाम्रो यो आरएसआईलाई मिलाएर हेर्दाखेरि यसलाई चाहिँ जुन हाम्रो आरएसआई छ, आरएसआईमा पनि क्लियर डाइभर्जेन्स देखिन्छ कि। चाहिँ प्राइस चाहिँ हाम्रो एउटै ठाउँमा छ बटम, तर त्यो बटम लाग्दाखेरि चाहिँ आरएसआईले चाहिँ डाइभर्जेन्स देखाइसकेको छ। अझ यो डाइभर्जेन्स चाहिँ हामीले विकली क्यान्डलमा गएर हेऱ्यो भने चाहिँ अझै स्ट्रङ्गर देखिन्छ, किनकि लेस क्यान्डल छ, डाइभर्जेन्स हाई छ। जति धेरै जति क्यान्डलहरू कम भयो उति नै त्यो डाइभर्सन स्ट्रङ्गर हुन्छ कि। डेलीमा चाहिँ त्यो एउटा डाइभर्सेन्स त्यति स्ट्रङ देखिँदैन, तर विकलीमा चाहिँ डाइभर्सन स्ट्रङ देखिन्छ। यसमा पनि हामीले बोलिन्जर ब्यान्ड मिलाएर हेऱ्यो भने पनि त्यहाँ पनि हाम्रो लगभग लगभग रिभर्सलको सिग्नल देखिन्छ। जस्तै म यसलाई क्लियर गर्छु एकछिन। जस्तै अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि लगभग लगभग हाम्रो भनौँ न एउटा कन्सोलिडेसन्स भएको छ, बटम बनाएको छ, बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा मल्टिपल रिटेस्ट भएको छ।
र मल्टिपल रिटेस्ट पछाडि चाहिँ फेरि बाउन्स ब्याक लिँदैछ। जस्तै अनि मुभिङ एभरेजबाट पनि हेर्दाखेरि हाम्रो जुन यो 50 डेज र 100 डेजको मुभिङ एभरेज छ, एभ्री टाइम चाहिँ यो मुभिङ एभरेजमा चाहिँ पहिला रिजेक्ट गरिरहेको थियो, पहिला 100 डेजको होस् या 50 डेजको होस्, प्रत्येकचोटि चाहिँ रिजेक्ट भइरहेको थियो। तर अब चाहिँ भनौँ न यो बाउन्समा चाहिँ यसले चाहिँ हाम्रो 50 डेजको मुभिङ एभरेजलाई ब्रेक गरेर 100 डेजकोमा टच भएको छ। र अब चाहिँ अझै अब बुलिसमा मोमेन्टम सुरु भएको चाहिँ कन्फर्मेसन्स भएको छैन, किनकि यो 100 डेजलाई क्रस गरेर माथितिर गइसकेपछि चाहिँ एउटा डाउनवर्ड ट्रेन्ड सकिएर बुलिस ट्रेन्ड सुरु भएको हो भन्ने बुझिन्छ। तर एउटा सिग्नल चाहिँ के देखिसकेको छ भने चाहिँ अब फाइनेन्स सेक्टर चाहिँ योभन्दा तल जाँदैन, यो बटम लगभग लगभग हामी भनेको बटमको भेरी क्लोज छौँ हैन। अब बुलिस अहिले सुरु नभए पनि बटम चाहिँ बनिसकेको छ भनेपछि यो रेन्जमा हामीहरूले फाइनेन्स अकुमुलेट गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ लस बेहोर्नु पर्दैन नर्मल्ली लङ टर्मको लागि होल्ड गर्दाखेरि। अब जस्तै अब यो भनौँ न अझै कन्फर्मेसन्सको लागि यो मुभिङ एभरेजबाट भनौँ न सपोर्ट लिएर माथितिर गएर 100 भन्दा माथि गयो भने चाहिँ अझै किता थपिन्छ। सो अब फाइनेन्स इन्डस्ट्री त ठिक छ भनेपछि अब मैले कुन सेक्टर कुन चाहिँ स्टक किनेको छु भन्दाखेरि मैले किनेको स्टक भनेको चाहिँ एसएफसिएल हो। र यसको रिजन भनेको चाहिँ कस्तो भन्दाखेरि प्रिटी नर्मल रिजन छ एउटा चाहिँ। सो यो हाम्रो इन्डस्ट्रीको सेक्टरको जुन एनालाइसिस मैले गरेको थिएँ पर्फेक्टली त्यसैको एनालाइसिस यसमा मिल्छ। जस्तै बटम बनाए पनि जुन फाइनेन्सले ट्रिपल बटम बनाएको थियो यसले पनि ट्रिपल बटम बनाएको छ। सो यसमा मैले एसएफसिएललाई चुज गर्नुको अर्को रिजन्स भनेको चाहिँ कस्तो, विकली चार्ट हेर्दाखेरि चाहिँ फाइनेन्सभित्रको जति पनि सेक्टरहरू छ तिनीहरूको चाहिँ नर्मली 100 यो जुन 100 डेजको विकली चार्टभन्दा बिलो छ भने चाहिँ तिनीहरूमा मोमेन्टम आउन अलिकति टाइम लाग्ला। सो 100 डेजको मुभिङ एभरेजभन्दा तल विकली चार्ट छ भने चाहिँ अलिकति भनौँ न स्लो मानिन्छ स्टकलाई। र फाइनेन्समा सिएफसिएल र एसएफसिएल बाहेक अरू कुनै पनि सेक्टरको चाहिँ कुनै पनि स्टकको चाहिँ त्यो मुभिङ विकली क्यान्डल चाहिँ यो भनौँ न यो 100 डेजको मुभिङ एभरेजभन्दा माथि छैन भनेपछि यो दुईवटा सिएफसिएल र एसएफसिएल चाहिँ अलिकति स्ट्रङ्गर देखिन्छ बाइङको सिचुएसन्सबाट। तर अब यिनीहरूलाई फेरि सिएफसिएललाई र एसएफसिएललाई डेली चार्टमा भनौँ न कम्पेयर गर्नु पर्दाखेरि चाहिँ जुन यो सिएफसिएल छ त्यसमा चाहिँ मैले अगाडि देखाएको जस्तो बटम लाइन छैन कि। जस्तै मैले अब एसएफ फाइनेन्समा देखाएँ यसमा अलिकति ट्रेन्ड लाइनमा गएर मुभ भइरहेको छ भने यसमा यो डाउनवर्ड ट्रेन्ड देखिन्छ, बटम बनिसकेको जस्तो देखिँदैन होइन। तर एसएफसिएलमा चाहिँ भनौँ न ट्रिपल बटम बनिसकेको छ कि ट्रिपल बटम बनिसकेको छ मतलब यसले चाहिँ भनौँ न एक किसिमको बटम बनिसकेको छ, मेरो रिस्क क्लियरली देखाइसकेको छ यसले। जस्तै मैले इभन अहिले इन्ट्री गर्छु भने पनि 510मा मेरो रिस्क भनेको चाहिँ स्टप लस भनेको 560तिर हुन्छ र रिवार्ड भनेको अझै 200 300 पोइन्ट जति पनि हुनसक्छ, एटलिस्ट 200 पोइन्ट अहिलेको लागि भनेपछि 1:4 को रिवार्ड बन्छ। सो त्यो एउटा रिजन्स भयो हैन। अब त्यस पछाडि यसलाई पनि हामीले विकली चार्टमा गएर हेर्नु पर्दाखेरि चाहिँ विकली चार्टमा हामीले यो ट्रेन्ड लाइन खिच्दाखेरि पनि स्ट्रङ सपोर्ट जोनमा देखिन्छ कि यो फाइनेन्स भन्दा नि यो जुन एसएफसिएल इभन फाइनेन्सको पनि यस्तै यस्तै बनाएको छ चार्ट। भनेपछि विकलीबाट गएर हेर्दाखेरि पनि जस्ट हाम्रो स्ट्रङ सपोर्ट जोनमा आएको छ कि यो जुन तलको बटम बनाएको छ यो चाहिँ मल्टिपल सपोर्ट लाइन भयो। जस्तै तपाईँ यो रेन्जमा देख्नुहुन्छ भनेपछि यो विकलीमा पनि सपोर्ट छ, विकली क्यान्डलमा गएर मुभिङ एभरेजको सपोर्ट छ, ट्रेन्ड लाइनको सपोर्ट छ, ट्रिपल बटमको सपोर्ट छ हैन। भनेपछि मल्टिपल सपोर्ट जोन छ। यो देखिसकेपछि मैले चाहिँ जुन यो जतिखेर यो क्यान्डल बनाएको थियो यो 490तिर हो, यतिखेर चाहिँ मैले इनिसियल बाइङ लगाएको थिएँ। जस्तै यो रेसिस्टेन्समा हुँदाखेरि पनि मैले बाइङ लिएको थिएँ, किनभने चाहिँ त्यो ट्रेडको लागि थिएन, ट्रेडको लागि भनौँ न हामीले पोजिसनल बाइङ लिने हो। जस्तै मैले 490बाट भनेको बाइङ सुरु गरेको, त्यसरी यो घटेर पछि 470 आउँदासम्म पनि बाइङ गरेँ, त्यसो फेरि यो 480तिर यहाँनिर बाइङ गरेँ, त्यसरी फेरि मैले हिजो अलिकति घटिसकेपछि यो 510भन्दा बिलो 500भन्दा माथि यो रेन्जमा मैले बाइङ गरेँ। भनेपछि 3-4 राउन्डमा मैले बाइङ गरिरहेको छु। चाहिँ अझै एकुमुलेसन चल्दैछ। मैले अगाडि पनि भने जस्तै यो भनौँ न यो 50 डेजको मुभिङ एभरेजमा सपोर्ट गरेर फेरि यो जुन हाम्रो 100 डेजको मुभिङ एभरेजलाई ब्रेक गरेर जान्छ भनेपछि अझै हाम्रो बाइङ सिग्नल कन्फर्मेसन्स हुन्छ। त्यसबाट 60मा आरएसआई सपोर्ट लिएर जान खोज्दैछ, भोल्युम पनि आएको छ, बटम रेन्जतिर बनिसकेको छ र फाइनेन्स एभ्री बुलमा चाहिँ राम्रै रिटर्न दिने स्टक हो। ओभरअल नेप्से पनि पोजिटिभ छ भनेपछि I think त्यो वेमा चाहिँ I am pretty much confidence in this stock. I think अबको 2 to 3 मन्थमा मिनिमम भनेपछि मिनिमम 20%सम्म रिटर्न आउँछ होला। जस्तै अनि अर्को कुरा पनि जुन यो पहिलाको बटम थियो त्यो बटमभन्दा तल एकचोटि गइसकेको थियो सपोर्टलाई ब्रेक गरेर र फेरि त्यसले त्यही सपोर्ट रेसिस्टेन्सको काम गरिरहेको थियो अझै यसलाई बोल्ड बनाएर हेर्दाखेरि र अब त्यसैलाई चाहिँ ब्रेक गरेर गइरहेको छ कि भनेपछि अब यो रेन्जले पनि सपोर्टको काम गर्न सक्छ हामीलाई। जुन ग्रिन लाइन छ त्यो ग्रिन लाइनमा हाम्रो डबल सपोर्ट छ, एउटा 50 डेजको मुभिङ एभरेजको सपोर्ट, त्यसबाट यो पहिलाको जुन पहिला प्रिभियस सपोर्ट पनि हो, भनेपछि 60 RSI 60 को पनि सपोर्ट छ भनेपछि यो रेन्जबाट नर्मली फर्किनु पर्ने हो। त्यो फर्केन भने पनि स्टिल हाम्रो अझै बाइङ रेन्ज छ। सो यो एसएफसीएल चाहिँ जति घट्छ उति बाइङ गर्छु, किनकि I am very much confidence in this stock. So it will be one of the largest trade र प्रफिटहरू प्रफिट कति चाहिँ हुन्छ। र रिस्क रिवार्ड रेसियो हेर्दाखेरि पनि I think मैले अगाडि पनि भनिसकेँ, मेरो रिस्क भनेको अहिले स्टप लस भनेको 460 अराउन्ड हुन्छ, योभन्दा तल भनौँ न 450तिर। त्यसको मतलब 50 अहिले इभन मैले अहिले 500तिरको रेन्जमा बाइङ गरेँ भने पनि मेरो 50 रिस्क हुन्छ। अब मिनिमम पनि हाम्रो मेरो टार्गेट भनेको अहिलेको यसको लागि चाहिँ अलिकति ठुलो छ। सो मिनिमम पनि मैले 700 अराउन्ड लिन्छु यसको लागि टार्गेट है त। 700 750सम्म चाहिँ I think यो रिच गर्छ होला। सो let's see कस्तो हुन्छ यो ट्रेड। ओके, हेलो गाइस, आज 4 गते आइतबारको दिन। सो अनएक्सपेक्टेड ट्रेड भयो भनौँ। अब मैले चाहिँ सोचेको थिएँ कि एसएफसीएललाई one of the largest trade बनाउँछु र क्वान्टिटी वाइज पनि, भोल्युम वाइज पनि र मेबी प्रफिट वाइज पनि लार्जेस्ट हुन्छ जस्तो एक्सपेक्ट गरेको थिएँ, तर त्यस्तो भइदिएन। र I think stock मार्केटमा यस्तो कुरा भइरहेको छ कि जुन अनएक्सपेक्टेड कुराहरू। आज बिहान 10 बजीतिर लाइब्रेरीमा बसेर किताब पढ्दै थिएँ, त्यस पछाडि न्युज हेरेँ। न्युजमा चाहिँ एसएफसिएलको पोखरा फाइनेन्ससँग चाहिँ मर्जरको कुरा आएको रहेछ। सो अझै अब त्यसले के इम्प्याक्ट पार्छ भने त्यति धेरै कन्सर्न चाहिँ थिएन, किनकि चाहिँ मर्जरको कुरा अब टाइम लाग्छ जस्तो लागिरहेको थियो। र पछि अलि घर आएर चाहिँ फेरि 10:30 बजीतिर डिटेल्स स्टडी गरेँ र त्यस पछाडि चाहिँ अझै के गर्ने भनेर डिसिजन लिइसकेका थिएन। र पछि भनौँ न फाइनल्ली चाहिँ मार्केट our start भइसकेपछि चाहिँ सेलिङ डिसिजन्स लिएँ र तपाईँ हेर्न सक्नुहुन्छ मेरो म्याक्सिमम् सेलिङ भनेको चाहिँ त्यही 532देखि 535सम्म छ। र आज पोखरा फाइनेन्स क्लोज हुँदाखेरि चाहिँ एसएफसिएल 504तिर छ र यसको मेरो वेटेज एभरेज कस्ट भनेको चाहिँ 500तिर छ, झन्डै झन्डै 500 रुपियाँ छ। र मैले बाइङ गरेको जोन भनेको यो पहिला फर्स्ट बाइङ भनेको यो 590 490मा बाइङ गरे हो। त्यस पछाडि सेकेन्ड बाइङ भनेको 470तिर, त्यस पछाडि थर्ड बाइङ भनेको चाहिँ I think यो 409 509देखि 510को रेन्जतिरसम्म चाहिँ बाइङ भयो र मल्टिपल रेन्जमा बाइङ भएको छ। र I think मसँग टोटल अराउन्ड 6000 क्वान्टिटी जति थियो, जसमा चाहिँ 1500 क्वान्टिटिज चाहिँ मैले एक महिना अगाडि किनेको थिएँ, जसको होल्डिङ डेज चाहिँ 32 डेज थियो र बाँकी रहेको चाहिँ 15 डेज मात्रै थियो। भनेपछि 15 I think एभरेजमा गर्दाखेरि 20 डेजको होल्डिङ भनौँ। र यसमा बेच्नुको डिफ्रेन्ट डिफ्रेन्ट रिजनहरू छ होइन। जस्तै अब पहिलो मेजर रिजन भनेको चाहिँ अब हामीहरूले मर्जरको हिस्ट्री हेर्दाखेरि पनि नेपालको ब्याङ्किङ सेक्टरमा स्पेसली बिएफआईमा त्यति राम्रो पोजिटिभ चाहिँ मानिँदैन कि जुन पर्फर्मेन्स हेर्दाखेरि। इभन हामीहरूले इक्जाम्पल दिँदाखेरि चाहिँ नबिल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कको मर्जर हेरौँ, मर्जर पछाडि चाहिँ नबिल जस्तो स्ट्रङ ब्याङ्कको पर्फर्मेन्स पनि थोरै डिग्रेड भएको जस्तो लाग्छ। त्यसै गरी अरू कम्पनीहरूको पर्फर्मेन्स हेर्दाखेरि पनि मर्जर पछाडि हुनुपर्ने चाहिँ राम्रो हुनुपर्ने हो, तर भनौँ न त्यो सिनर्जी चाहिँ नमिलेको कारणले गर्दा वा अन्य कुनै कारणले गर्दाखेरि चाहिँ पर्फर्मेन्स त्यति राम्रो देखिँदैन। इभन भनौँ न स्ट्रङ फाइनेन्सियल इन्स्टिट्युसन मर्जर हुँदाखेरि पनि त्यसपछि मर्जर पछाडिको रिजल्ट त्यति राम्रो देखिँदैन। र हाम्रो यो जुन मर्जरको कुरा छ यो पोखरा फाइनेन्स र भनौँ न एसएफसिएलको, यिनीहरू भनेको चाहिँ दुवै financially little bit weaker company नै हुन् कि। जस्तै अब भनौँ न हामीले रिटेन अर्निङको नेगेटिभ छ होइन, रिजर्भहरू पनि छैन, त्यसपछि एनपिएल पनि त्यति धेरै छ। र एसएफसिएलको पर्सपेक्टिभबाट हेर्दाखेरि आफूभन्दा पनि झन् नराम्रो कम्पनीसँग मर्जर भएको जस्तो देखिन्छ कि। जस्तै सिडी रेसियो भने पनि 80%को अराउन्डमा हुनुपर्छ, यो 102 पुगेको छ अनि एनपिएलको केसमा 31% छ होइन। बुक भ्यालु चाहिँ उसको चाहिँ एसएफसिएलको चाहिँ बढी छ योभन्दा, अझै आफ्नोभन्दा कम बुक भ्यालु भएको कम्पनीसँग मर्जर हुँदैछ भनेपछि दुवै चाहिँ फाइनेन्सियली विकर कम्पनी छन् र यस्तो कम्पनीहरूको मर्जर पछाडिको हामीले सिनर्जी एक्सपेक्ट गर्नु डिफिकल्ट हुन्छ, स्पेसली जुन स्ट्रङ फाइनेन्सियल इन्स्टिट्युसन्सले पनि राम्रो पर्फर्म गर्न नसकेको अवस्थामा। यसले गर्दाखेरि चाहिँ यो पोखरा फाइनेन्सलाई भन्दा पनि एसएफसिएलको सेयर होल्डर, पब्लिक सेयर होल्डरलाई चाहिँ हिट हुने चान्सेस धेरै छ कि। जस्तै हामीहरूले फन्डा यो पेड अप क्यापिटल कम्पेयर गर्दाखेरि पनि एसएफसिएल भनेको चाहिँ लो पेड अप क्यापिटल भएको कम्पनी हो यो भन्नु पोखरा फाइनेन्सभन्दा। यसको चाहिँ पोखरा फाइनेन्सको चाहिँ 1 अरब छ र एसएफसिएलको चाहिँ 81 करोड छ र नम्बर अफ पब्लिक सेयर चाहिँ एसएफसिएलको चाहिँ कम छ। र यो भनौँ न जसले गर्दाखेरि चाहिँ एसएफसिएलको प्राइस पनि डेफिनेटली हामीहरूले यो हामी सबैलाई थाहा भएको कुरा हो, अब नम्बर अफ पब्लिक सेयर कम भएको कम्पनीको नर्मल्ली सेयर प्राइस माथि हुन्छ, जसले गर्दाखेरि चाहिँ अब मर्जरको न्युज आउनुभन्दा पहिला चाहिँ पोखरा फाइनेन्स चाहिँ I think 453तिर थियो, एसएफसिएल चाहिँ 553 थियो, 100 रुपिसको चाहिँ ग्याप थियो त्यहाँनिर चाहिँ होइन। अब मर्जर भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा जस्तै एउटा कुरा त सिनर्जी नमिल्न सक्ने प्रोभाबिलिटी भयो, त्यसमाथि पनि फाइनेन्सियली विकर कम्पनीसँग मर्जरमा जाँदैछ र अर्को कुरा चाहिँ मर्जर पछाडि बन्ने कम्पनी चाहिँ one of the largest company बन्छ पेड अप क्यापिटलको हिसाबमा र नम्बर अफ सेयरको हिसाबमा। अहिलेको लार्जेस्ट कम्पनी भनेको चाहिँ मन्जुश्री फाइनेन्स छ, जसको चाहिँ 1 अरब 35 करोड छ र पोखरा फाइनेन्स र यो एसएफसिएल मर्जर भइसकेपछि यिनीहरूको पेड अप क्यापिटल भनेको चाहिँ झन्डै झन्डै 1 अरब 80 करोड 81 करोड जति बन्छ र जसले गर्दाखेरि चाहिँ नम्बर अफ फ्लोटिङ सेयर चाहिँ हाई हुन्छ र number of floating share high भइसकेपछि त्यो सप्लाई धेरै भइसकेपछि प्राइस चाहिँ बढ्न डिफिकल्ट पर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ फाइनेन्समा र्याली आयो भने पनि एसएफसिएल र पोखरा फाइनेन्स मर्जर भइसकेपछि बनेको कम्पनीको चाहिँ सेयर प्राइसमा र्याली आउन अलिकति डिफिकल्ट पर्छ कम्पेरिटिभली। भनौँ न अब ओभरअल सेक्टर 5% बढ्यो भने चाहिँ तिनीहरू 3%, 2%, 4% बिलो the industry हुन सक्ने प्रोभाबिलिटी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि एउटा अनसर्टेन इन्भाइरोमेन्ट क्रिएट भयो कि हामीहरू स्टक मार्केटको इन्भेस्टरहरू, ट्रेडरहरू चाहिँ अनसर्टेनिटी मन पराउँदैनौँ होइन, के हुन्छ भन्ने कुरा आउँछ भनेपछि जस्तै अस्तितिर चाहिँ म एसएफसिएल टेक्निकल्ली मात्रै हेर्दाखेरि I was pretty much confidence यो स्टक माथि जान्छ भनेर, तब अब चाहिँ अनसर्टेनिटी आइदियो कि जसले कारणले गर्दा चाहिँ अनसर्टेनिटी हुन बित्तिकै त्यहाँ चाहिँ रिस्क लिन बेटर मानिँदैन। त्यही भएको कारणले गर्दाखेरि पनि म चाहिँ सेलिङ डिसिजनमा पुगेँ। र अरू कुरा चाहिँ जस्तै हामीहरूले यो नर्मल क्यालकुलेसन्स गर्दाखेरि पनि जस्तै यो मर्जरको आजै ट्रेडिङ रोकिदिएर यदि नयाँ प्राइस डिटरमाइन गर्थ्यो भनेपछि त्यो नयाँ प्राइस हुन्थ्यो 490तिर होइन। यदि आजको क्लोजिङ प्राइसलाई डिटरमाइन गरेर जस्तै नेगेटिभ सर्किट हानिसक्यो एसएफसीले आज 504मा क्लोज भएको छ, यस पछाडि पनि हामीहरूले यदि ट्रेडिङ क्लोज गरिदिएर नयाँ मर्जर प्राइस निकाल्यो भने चाहिँ 466 हुन्छ भनेपछि 504 भन्दा 466 अझै 30 पोइन्ट 34 पोइन्ट कम छ भनेपछि अझै एसएफसिएल घट्ने चान्सेस देखिन्छ। कि त पोखरा फाइनेन्स बढेर माथितिर आउनु पऱ्यो, अदरवाइज एसएफसिएल घटेर तलतिर जानु पऱ्यो त्यो इक्विलिब्रियम पोइन्टमा आउनको लागि है त। स्वाप रेसियो 1:1 ले चाहिँ बिगार्यो क्या सबैभन्दा मेन कुरा। सो त्यो चाहिँ भयो। र अनि अर्को कुरा चाहिँ यो ट्रेडिङको चाहिँ भनौँ न टाइमिङको कुरा गर्दाखेरि चाहिँ I think I took the one of the best trade भन्नुपर्छ सेभिङको हिसाबमा चाहिँ। अब प्रफिट बनाउनु मात्रै ठुलो कुरा होइन स्टक मार्केटमा, आफूसँग भएको प्रफिटलाई सेभ गर्नु सक्नु र भनौँ न त्यो इन्स्ट्यान्ट डिसिजन्स लिन सक्नु पनि एउटा ट्रेडरको क्यापेबिलिटी हुनुपर्छ। सो जस्तै मैले कस्तो भयो भन्दाखेरिमा 10 बजे न्युज थाहा पाएँ, त्यस पछाडि 10:30 बजीसम्म त्यसलाई इग्नोर गरेँ, अलिकति भनौँ न 10:45तिर पुगेपछि अलिकति डिटेल स्टडी गरेँ। अझै पनि म डिसिजनमा पुगिसकेको चाहिँ थिएन अब होल्ड गर्ने कि सेल गर्ने भनेर। त्यसै मार्केट हेरौँ न भन्ने कुरा थियो कस्तो हुन्छ भनेर। त्यस पछाडि भनौँ न 11 बजे मार्केट खुल्न बित्तिकै नेगेटिभ सर्किटमा पुगिहाल्यो। 553मा क्लोजिङ भएको थियो, 500 त्यो जुन डे लो छ यहाँ हाम्रो डे लोमा पुगिसक्यो 500मा। त्यस पछाडि अब 500मा नेगेटिभ सर्किट पुगिसकेपछि त बेच्ने कुरा भएन, कतिले त्यसमा पनि बेचे र अब त्यस पछाडि वाच एन्ड सीमा चाहिँ गएँ एकछिनको लागि चाहिँ। त्यस पछाडि अनि अर्को कुरा लक्कीको कुरा चाहिँ भनौँ न नेप्से चाहिँ त्यतिखेर जुन नेगेटिभ सर्किट लाग्दाखेरि नेगेटिभ 8 पोइन्ट समथिङतिर थियो र नेप्से त्यस पछाडि फर्क्यो, नेगेटिभ नेप्से त्यस पछाडि फर्केर चाहिँ I think यो 30-40 पोइन्टको बढोत्तरी भयो। त्यस पछाडि एसएफसिएल पनि थोरै बाउन्स ब्याक भयो, 500तिर नै आएको एसएफसिएल चाहिँ पछि भनौँ न बढेर 530देखि 500 डे हाई 538 समथिङसम्म गयो। त्यस पछाडि 530 पुगेपछि चाहिँ मैले बेच्न स्टार्ट गरिदिएँ, किनकि 20 पोइन्टको लस भनेको केही पनि होइन एक दिनको लागि, स्पेसली फ्युचर नेगेटिभ छ भनेपछि, त्यहाँ डाउन छ भनेपछि, त्यहाँ रिस्क छ भनेपछि त्यो 3-4%, 4-5%को डाउनमा चाहिँ बेच्न आँट गर्नुपर्छ कि। सो अब भनौँ न अब 530 पुगेपछि चाहिँ मैले बेच्न सुरु गरेँ, त्यसपछि 536सम्म बेचेँ र मेरो एभरेज सेलिङ I think 533, 34, 35 त्यस्तै कति होला भनेपछि अब यदि मैले त्यतिखेर चाहिँ टाइममै नबेचेको भए वा भनौँ न यदि छिटै बेचेको भए वा ढिला बेचेको भए मेरो प्रफिट चाहिँ सबै वाइप आउट हुन्थ्यो। 500तिरको मेरो एभरेज कस्टिङ थियो भनेपछि 504 क्लोजिङ छ भनेपछि अझै भोलितिर पनि घट्न सक्ने चान्सेस छ। र यदि टाइममै डिसिजन्स लिन नसकेको भए चाहिँ मेरो त्यो प्रफिट सबै वाइप आउट हुन्थ्यो। हिजोसम्म चाहिँ I think 2.5 lakh जति प्रफिट थियो, आज आफ्टर ट्याक्स प्रफिट चाहिँ I think 140 भएको छ। सो त्यति प्रफिट सेभ गर्न सक्नु भने पनि मेरो लागि चाहिँ ठुलो कुरा हो। सो मैले चाहिँ एक किसिमको एक्सपेक्टेसन राखेको थिएँ one of the largest trade बनाउँछु भनेर, तर सर्टेनली अनएक्सपेक्टेडली त्यस्तो न्युज आइदिइसकेपछि चाहिँ छोटो टाइममा रिसर्च गरेर चाहिँ यसको इम्प्याक्ट के हुनसक्छ भनेर चाहिँ रिसर्च गरेर राइट टाइममा चाहिँ मैले निकालिदिएँ। सो यो चाहिँ त्यो ट्रेड भयो। र यस्तो कुरा भइरहेको छ क्या मार्केटमा। मैले पहिलाको भिडियोहरूमा पनि भन्ने गरेको छु, हामीहरू जहिले पनि त्यो फिक्स माइन्डसेट लिएर बस्नुहुन्न होइन। म यो स्टक किनेपछि यति पुगेपछि मात्रै बेच्छु, यति आएपछि मात्रै किन्छु। जस्तै मेरो मेन्टालिटी के थियो भने चाहिँ यदि यो न्युजहरू आउँदैन थियो भने चाहिँ यदि यो घटेर चाहिँ 530तिर आउँछ भने पनि म क्वान्टिटी डबल गर्छु, लाइक 6000 छ भनेपछि I think at least 10,000 चाहिँ पुर्याइदिन्छु भन्ने कुरा थियो। तर भनेपछि अझ त्यति कन्फिडेन्स भएको सेयरमा पनि र यो मर्जरको न्युजको कुरा आएको कारणले गर्दाखेरि चाहिँ अब सबै नै वाइप आउट गरेर बेच्नुपर्ने भयो। र यस्तो कुरा धेरै ठाउँमा हुन्छ, धेरैपल्ट हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ न्युजसँग चाहिँ अपडेटेड हुनु पर्यो र त्यो न्युजले चाहिँ कस्तो इफेक्ट पार्न सक्छ फ्युचरमा त्यसको बारेमा चाहिँ जेन्युन रिसर्च गर्नु पर्यो। हल्लाको भरमा बेच्नु भएन, किन्नु भएन। र आफू भनौँ न आफूले सोचे जस्तो भन्दा रिभर्स कुरा आउँछ भनेपछि त्यतिखेर चाहिँ टाइममै चाहिँ एक्जिट गर्न सक्नुपर्छ। र यदि मसँग त्यो प्रफिट हुन्थेन भने पनि म एक्जिट गर्थेँ। जस्तै मेरो 550कै कस्टिङ हुन्थ्यो भने पनि म 530मा चाहिँ एक्जिट गरिदिन्थेँ कि है त, किनकि त्यो फ्युचर चाहिँ डाउट छ, आफूलाई केही डाउट छ, कन्फिडेन्स छैन, आफूले भनेको भन्दा डिफ्रेन्ट कुरा आइदियो भनेपछि चाहिँ यो मर्जर भनेको चाहिँ आफू मैले कम्प्लिटली अनएक्सपेक्ट गरेको कुरा भनेपछि त्यो मर्जरमा पनि त्यस्तो अब भनौँ न अझ यो लङ टर्म प्रोसेस हो मर्जरको, अझै भनौँ न अझ यसको नेगेटिभ इम्प्याक्ट भनेको कस्तो हुन्छ भन्दाखेरिमा जस्तै मर्जरमा गइसकेपछि केही समयसम्म होल्ड हुन्छ सेयरहरू, कारोबार रोक्का हुन्छ। र भने हामी ट्रेडरहरूलाई त भनौँ न अब छिनछिनमा स्टक बदल्नु पर्ने हुन्छ, कहिले कसो भनौँ न अब नयाँ अपर्च्युनिटिज आउँछ भनेपछि त्यो लिक्विडिटी चाहिँ कम हुन्छ कि त्यो सेयर होल्ड भइदिएपछि। त्यही भएर कारणले गर्दाखेरि बरु लस बुक गरेर पनि निक्लिँदा चाहिँ अर्को ट्रेडबाट बरु त्यसको लस आउन सक्ने चान्सेस हुन्छ। म त अझै प्रफिटमा थिएँ किनकि मैले धेरै लोमा बाई गरेको थिएँ, त्यो प्रफिटलाई सेभ गर्नु पनि वाइज डिसिजन हो जस्तो लाग्यो। र अरू स्टकमा पनि अरू सेक्टरमा पनि अपर्च्युनिटी टन्नै छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ I think right टाइममा चाहिँ मैले एक्जिट गर्न सकेँ। सो एक्जिट गर्न सक्नुको रिजन भनेको चाहिँ कन्फिडेन्स हो कि र भनौँ न पहिलेदेखि गरिरहेको प्र्याक्टिस हो। जस्तै मैले पहिलादेखि मर्जर भएको कम्पनीहरूको प्र्याक्टिस भनौँ न उनीहरूको इफेक्ट हेरिरहेको थिएँ। त्यस पछाडि भनौँ न अब ओभरअल नेप्सेको डिरेक्सन्स हेरिरहेको थिएँ, फाइनेन्सको पर्फर्मेन्स हेरिरहेको थिएँ, न्युजलाई फलो गरिरहेको थिएँ। र यो भनौँ न त्यस पछाडि यो भनौँ न पहिलादेखि नै भनौँ यदि पोखरा फाइनेन्स त्यो जुन महाप्रसाद अधिकारी निक्लिँदै गर्दाखेरि पोखरा फाइनेन्स र त्यो जेएफएललाई चाहिँ उहाँले चाहिँ नेगेटिभ वाच लिस्टमा राख्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि पोखरा फाइनेन्स भनेपछि मेरो माइन्डमा चाहिँ नेगेटिभ कुरा थियो कि होइन, त्यो 31%को एनपिएल हुनु, सेन्ट्रल ब्याङ्कको वाच लिस्टमा रहनु, नेगेटिभ वाच लिस्टमा रहनु र त्यस्तो कम्पनीसँग मर्जरमा जाँदाखेरि चाहिँ हामी लङ टर्ममा पनि फन्डामेन्टलको पर्सपेक्टिभबाट पनि पोजिटिभ रिजल्ट एक्सपेक्ट गर्न सक्दैनौँ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ एक्जिट नै बेस्ट डिसिजन लाग्यो र मार्केटले पनि त्यस्तै सिग्नल देखाएको छ। So let's see, I think यसमा चाहिँ खासै डाउट छैन, यो it was the good decisions भनेर चाहिँ। सो बट स्टिल मार्केटलाई हेरौँ अबको केही दिनमा कस्तो हुन्छ, कहाँसम्म पुग्छ। So till then keep learning guys, bye bye.